ल फेरि हामी यो किङ हाम्रो यो पुरानो बानेश्वर भीमसेन खोलाको किङकम स्पोर्ट्स क्लबद्वारा यो छरेको लाइभमा हामी फेरि पनि आएका छौँ। अघि यो हाम्रो सोल्युसन बनाउनुको लागि हामीले केही समय गरेका थियौँ, ब्रेक गरेका थियौँ। अब फेरि हामी यसरी यहाँ छर्दै आएर छौँ। अहिले हामी यो कात्यायनी चोकभन्दा माथि आएको छौँ। यहाँ अहिले हाम्रो यहाँ साथीहरू सबैले यसरी हालिरहेका छन् र हाम्रो किङकम क्लबका सचिव भरत गिरिज्यू, ल
लाइभ गरे लाइभ हो भाइ।
नेपाली बासिन्दाहरूलाई के भनिदिनुहुन्छ कि?
यो चाहिँ हाम्रो किङकम स्पोर्ट्स क्लबले अब निरन्तरै दिइराख्नेछ। यो डे बाई डे जहाँ जहाँ गल्लीहरू ओडाले चाहिँ मेन मेन रोडमा हालेर भित्र गल्लीहरूमा चाहिँ नभएको गुनासो आएको हुनाले हामीले यसलाई चाहिँ निरन्तर दिनेछौँ। भित्र गल्ली गल्लीमा आएर यो औषधि छर्किनेछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद भरत गिरिज्यू। होइन, उहाँ पनि एकदम सक्रियसँग लागिरहनु भएको छ। यसरी नै हाम्रो यहाँ अहिले हामी यहाँ प्राइम टिभीको अगाडि आएर छौँ।
यता गर भाइ। होइन,
यो हाम्रो यो मेसिनहरू हो।
अहिले यो
यसरी ड्रममा हामीले सोल्युसन बनाएर गरेका छौँ।
जसरी चाहिँ अहिले यो गरेको छौँ, यस्तो सानो एउटा प्रयासले पनि, यस्तो सानो सानो मेसिनबाट पनि घर घरमा सम्पूर्ण टोल टोलमा भाइरस सङ्क्रामित चाहिँ केमिकल छर्नलाई सफल भएका छौँ हामीहरू। र यो केमिकल छर्नमा हामीलाई चाहिँ एकदम हौसला दिनुभएकोमा चाहिँ युके इन्जिनियरिङ पम्पमार्टका सञ्चालक दीपक लामिछानेज्यूलाई हामीले चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँकै चाहिँ सम्पूर्ण चाहिँ यो केमिकल कसरी हाल्ने, के गरी गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँले हामी क्लबका सम्पूर्ण चाहिँ भाइहरूलाई यति हौसला दिनुभएकोमा चाहिँ सम्पूर्ण टोल टोलमा चाहिँ हामीहरू यो केमिकल छर्नमा चाहिँ सफल भएका छौँ। यस्तै गरेर अहिले हामी टोलहरूमा छर्दै जाने क्रममा हामी प्राइम टेलिभिजनको इलाकासम्म पनि हामी आइसकेको छौँ। हामीले यसरी गल्ली गल्ली सडक सडकदेखि लिएर सबै यो गरेको छौँ। मुख्य कुरा त हामीलाई सम्पूर्ण टोलका हाम्रो यो सानो प्रयासलाई चाहिँ हाम्रो यो घर घरमा करेन्ट बिजुली तानेर चलाउनु पर्नेमा घरका सम्पूर्ण चाहिँ व्यक्तिहरूले हामीलाई करेन्ट दिनको लागि सहयोग गर्नुभएको छ। र यसमा प्रयोग हुने मिनरल वाटरलाई पनि घर घरमा कतिजनाले चाहिँ दिनुभएको छ। यसमा केमिकल मिक्स गरेर हाम्रा दीपक लामिछानेज्यूले हामीलाई चाहिँ हामी लगायत सम्पूर्ण टोलवासीलाई चाहिँ यति राहत चाहिँ गराइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरेर अहिले हामीले यति सानो प्रयासमा पनि यति काम गर्न सफल भएका छौँ। यस्तै गरेर सम्पूर्ण टोलवासीका वडादेखि लिएर क्लबहरूले यसरी सक्रिय भएर गरिदियो भने हामी यो रोगबाट चाहिँ हामी जित्न सक्छौँ कि, हामीले विश्व हारेको बेलामा हामीले यो हाम्रो देश नेपालले चाहिँ जित्न सक्छौँ कि भन्ने प्रयासले चाहिँ हामी बिहानदेखि बेलुकासम्म सम्पूर्ण किङकम क्लब स्पोर्ट्सका हामी व्यक्तिहरू यसरी खटिरहेका छौँ। र हामीलाई खटिरहेकोमा सम्पूर्ण टोलवासीले पनि, टोलवासीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबैले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद राजु दाई। राजु दाईले जुन भन्नुभयो, हाम्रो दीपक लामिछाने दाईले यो सोल्युसन बनाउनु भएको र यो सम्पूर्ण यो वायरिङको काम चाहिँ उहाँले आफै गर्नुभएको हो। उहाँ इजिपे ट्रेडिङका सञ्चालक हुनुहुन्छ। त्यसरी यो कार्यको लागि यो गाडी हामीलाई उपलब्ध गराउने काम चाहिँ एसके फुड प्रडक्ट का सुनिल केसरीज्यूले गर्नुभएको हो। अहिले हामी यो प्राइम टेलिभिजनको अफिसमा हामी स्प्रे गरिरहेछौँ। यो हाम्रो सानो प्रयासले पनि हामी यो कोरोना विरुद्ध हाम्रो युद्ध जुन छ हामी यो अवश्य जित्नेछौँ। हामी नेपालीहरू वीर पुर्खाका सन्तान हौँ, हामीले कहिले हारेको छैनौँ र हामीलाई विश्वास छ हामी यो कोरोनासँग पनि हारेका छैनौँ। यसरी जुन काम हाम्रो यो किङकम स्पोर्ट्स क्लबले गरिरहेछ, हामी आशा गर्छौँ विभिन्न अरू क्लबले पनि आफ्नो ठाउँमा यसरी नै काम गरेदेखि धेरै राम्रो हुने थियो।
आएको छ, आएको छ, आएको छ, आएको छ।
यसरी अहिले हाम्रो यहाँ उसमा हाम्रा स्थानीय उहरू सबजना जम्मा हुनुभएको छ। त्यस्तै हाम्रा समाजसेवी दाजुभाइहरूदेखि लिएर सबै हाम्रा क्लबका मान्छेहरू मिलेर यो हाम्रो सानो प्रयास हो र हामीलाई विश्वास छ हामी यो प्रयासबाट हामी कोरोना विरुद्धको हाम्रो युद्ध अवश्य हामी जित्नेछौँ। यसरी हामी हाम्रो यो भीमसेनको एरियामा हामी ठाउँ ठाउँमा हामी यसरी बसेर गरेका छौँ। त्यस्तै हाम्रा यहाँका समाजसेवी युवा हाम्रो मित्र सुरज लामिछानेज्यू पनि हामीसँग हुनुहुन्छ। सुरजजी, हाम्रो नेपाली जनताहरूलाई यो कोरोना विरुद्ध के भनिदिनुहुन्छ कि कसरी यो गर्ने भनेर?
होइन, अब अहिले देशभरि महामारी, देशमा मात्रै होइन विश्वभरि महामारी चलेको छ। त्यो महामारीबाट बच्नलाई सबभन्दा पहिला त आफू सेल्फ सेफ्टी गर्नुपर्ने हो, घरबाट ननिस्किने। र चाहिँ नि यो अहिले हाम्रो किङकङ क्लबले, बानेश्वरको किङकङ क्लबले चाहिँ नि सामाजिक रूपमा एउटा उत्तरदायित्व निभाउँदै यो टोल टोलमा चाहिँ नि व्यक्तिगत क्लबको तर्फबाट एउटा चाहिँ नि स्प्रे छर्ने कामहरू भइरहेछ र टोल टोलमा चाहिँ नि यो कम्तीमा स्प्रेबाट पनि अलिकति जीवाणु कीटाणुहरू मरुन् र यसरी चाहिँ नि यो एरिया चाहिँ अलिक सुरक्षित रहोस् भनेर यहाँ चाहिँ अलिक बढ्ता यो तरकारी बजारहरू भएको र बढी रस भएको कारणबाट यहाँ चाहिँ बढी मान्छेको आवत जावत बढेको छ। त्यसकारण अहिले हामी यो चाहिँ नि कीटनाशक औषधि छर्ने काममा लागिरहेका छौँ। सम्पूर्ण साथीहरू, क्लबका साथीहरू मार्फत यो चाहिँ टोल टोलमा गरिरहेछौँ। यो काम अस्ति 3-4 दिनदेखि नै गरिरहेछौँ, भोलि पर्सिसम्म पनि कन्टिन्यू हुन्छ।
हजुर, हस्, धन्यवाद सुरजजी।